जो मान्छे सत्य र इमान्दारमा रहन्छ, जो झुटो कुरा बोल्थ्यो 82 बाट यो सफललाई चाहिँ सङ्कल्प गरेर झुटो कुरा नबोल्ने, सत्य बोल्ने, इमान्दार रहने अनि सही र गलत के हो छुट्याएर सत्यको बाटो मात्रै अघि बढ्नुहोस्, तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। इमान्दार रहने, सही बाटोमा हिँड्ने, आफूले गरेको काम पक्का गर्ने, आफूले गरेको काममा कसैले पनि तेरो काम भएन ठोस लगाउन नसकोस् अथवा कसैले पनि तपाईँको काममा गल्ती हो भन्न नसकोस्, बरु गर्दै नगर्नुहोस्। गरिसकेपछि तपाईँको ड्युटी अवधिभरि तपाईँले गरेको काममा इमान्दार काम र पक्का काम, राम्रो काम गरिबक्सला। नयाँ सोच अथवा विदेशको यात्रा, जागिर केही गर्छु होइन, केही सिपहरू सिक्छु, यो कामले मलाई भएन, अब म 82 भएर केही न केहीको परिवर्तन गर्छु भन्ने नयाँ सोच, जुन सोच यस्तो होस् तपाईँमा चमत्कार आओस्, तपाईँमा उन्नति र प्रगति होस्। कुल देवताको व्रत बस्ने, यदि कुलको व्रत बस्नु भएको छैन भने बिहिबार, पूर्णिमा र पञ्चमीको दिन कुल देवताको व्रत बस्नुहोला। कुलको नाममा दीप बाल्नुहोला, धूप बाल्नुहोला, पासना गर्नुहोला, कुलप्रति यो मनलाई समर्पित गर्नुहोला। यो नयाँ सालबाट बिहिबार र पञ्चमी पुण्यतिथि समाएर कुलको व्रत बस्नुभयो भने कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ।